यतिखेर थुप्रै स्थानीय तहहरूले विभिन्न निर्णयहरू गरिरहेका छन्, गुरु योजना बनाइरहेका छन्। आफ्नो स्थानीय तहलाई कुनै पनि स्थानीय तहभन्दा कम बनाउने छैन, सुन्दर सफा विकसित बनाउने छु भनेर सम्पूर्ण स्थानीय तहका जनप्रतिनिधिहरू लागिरहेको बेलामा यतिखेर बुटवलको रूपन्देहीको बुटवल उपमहानगरपालिकाले आफ्नो 15 वर्षीय दीर्घकालीन विकास गुरु योजना सार्वजनिक गरेको छ। त्यसमा 5 वर्षीय आवधिक योजना समेत समेटिएको जानकारी हामीलाई प्राप्त भएको छ। उपमहानगरपालिकामा एक वर्ष अघि जनप्रतिनिधि निर्वाचित भएपछि पहिलो वर्षलाई अध्ययन वर्षका रूपमा लिँदै अब समृद्धिको आधार वर्षका रूपमा दीर्घकालीन योजना सहित महत्वपूर्ण काम अगाडि बढाएको नगरपालिकाले जनाएको छ। यो गुरु योजनामा के के कुरा समेटिएका छन् र यो गुरु योजना सार्वजनिक गर्नुको उद्देश्य के हो र यस गुरु योजना मार्फत स्थानीयहरू कतिको यसबाट लाभ लिन सक्छन् त, यस विषयमा कुराकानी गर्नका लागि हामी बुटवल उपमहानगरपालिका रूपन्देहीका नगर प्रमुख शिवराज सुवेदीज्यूसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा उहाँलाई ल्याउने प्रयास गरिरहेका छौँ। उहाँ प्रत्यक्ष टेलिफोन सम्पर्कमा आउनुभयो भने हामी यस उहाँले सार्वजनिक गर्नुभएको 15 वर्ष दीर्घकालीन विकास गुरु योजनाका बारेमा उहाँबाटै विस्तृत रूपमा उहाँसँगै कुराकानी गरेर यसको विस्तृत रूपमा जानकारी तपाईँलाई दिनेछौँ। तपाई टेलिभिजन हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि अनुरोध गर्दछौँ, कार्यक्रममा टेलिफोन सम्पर्क गर्नुहोस्, प्रत्यक्ष फोन गरेर आफ्ना गुनासा, सल्लाह, सुझाव, प्रतिक्रिया र तपाईँका स्थानीय तहले उत्कृष्ट काम गरेका छन् भने पनि हामीलाई जानकारी दिन सक्नुहुनेछ। कतिपय देशमा रहेका स्थानीय तहहरूले पछिल्लो समय कतिपय सिफारिसहरू गर्दा निशुल्क कर मिनाहा गरेका छन्। यसै गरी म बुटवल उपमहानगरपालिकाका नगर प्रमुख शिवराज सुवेदी हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिसक्नु भएको छ। उहाँसँग हामी 15 वर्षीय दीर्घकालीन विकास गुरु योजना जुन सार्वजनिक गरेको छ नगर उपमहानगरपालिकाले, यस विषयमा कुराकानी गर्नेछौँ। नगर प्रमुखज्यू, स्वागत छ तपाईँलाई कार्यक्रममा। नगर प्रमुखज्यू,
हजुर,
स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
बुटवल उपमहानगरपालिकाले आफ्नो 15 वर्षीय दीर्घकालीन विकास गुरु योजना सार्वजनिक गरेको छ। के के समेट्नु भएको छ नगर प्रमुखज्यू यो 15 वर्षीय दीर्घकालीन विकास योजनामा?
हामीले बुटवलको विकासका लागि मुख्य चारवटा आधार छुट्याएका छौँ। पर्यटन, कृषि, उद्योग र व्यापार, र त्यसलाई अगाडि बढाउनका लागि एकीकृत योजनाबद्ध दिगो विकास, त्यसका लागि दीर्घकालीन सहरी विकास गुरु योजना, मानवीय विकास र भौतिक विकास बीचको सन्तुलनलाई जति जति जनसङ्ख्या वृद्धि हुँदै जान्छ त्यसका आधारमा सेवा प्रवाहका लागि आवश्यक हुने सडक, स्वास्थ्य, शिक्षा र जति मानवीय विकास र भौतिक विकासका आवश्यकताहरू बढ्दै जान्छन् त्यसलाई प्रक्षेपण गरेर त्यसका आवश्यकताका आधारमा पूर्वाधार र मानवीय विकासका योजनाहरू अगाडि बढाउने र नागरिक कर्तव्य र अधिकारको बीचको सन्तुलन कायम गर्नका निम्ति नागरिक सहभागिताका नीतिहरू र पर्यटन मैत्री कृषि, उद्योग र व्यापारलाई पर्यटन मैत्री बनाएर अहिले पूर्वाधार विकासको मुख्य चरण रहने गरी र क्रमशः भविष्यमा पर्यटनलाई अगाडि बढाउनका निम्ति आवश्यक कृषि, उद्योग र व्यापारलाई तदनुकूलको मैत्री बनाएर अगाडि बढाउने, पर्यावरण र वातावरणको क्षेत्रलाई पनि सँगसँगै लिएर मानवताको सहर र अहिलेको लेटेस्ट टेक्नोलोजीलाई उपयोग गर्ने गरी सबै विषयहरूलाई क्रमशः विद्युतीय सुशासन सहितको शून्य भ्रष्टाचारको सहनशीलताको सिद्धान्तलाई स्थापित गर्दै सुशासनको व्यवस्था समेत त्यसमा जोडेर अगाडि बढाइएको छ।
नगर प्रमुखज्यू, यो तपाईँले 15 वर्षीय दीर्घकालीन विकास गुरु योजना सार्वजनिक गर्नुभएको छ, यो निकै नै सराहनीय काम हो र यो गुरु योजनालाई कार्यान्वयन गर्छु भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
अहिलेको संविधानले तिनै तहका सरकारको बीचमा सहकार्य, समन्वय र सहअस्तित्वको आधारमा समाजवाद उन्मुख समाज व्यवस्था बनाउनका लागि तिनै तहका सरकारको संयुक्त प्रयासलाई जोड दिएको छ र हाम्रो यो सहयोगात्मक सङ्घीयता हाम्रो छुट्टै मोडलको छ र यसको पूर्ण कार्यान्वयन मार्फत यी कामहरू अगाडि बढ्न सक्छन्। किनभने हामीसँग साधन स्रोत नभएर होइन, साधन स्रोतको उपयुक्त र निष्ठाका साथ उचित जनशक्तिको व्यवस्थापन गरेर परिचालन, योजनाबद्ध परिचालन र तसप्रतिको निष्ठाको अभाव हो। त्यसलाई अब धेरै लामो 250 वर्षसम्मको सङ्घर्षपछि, अभ्यासपछि अब नेपाली नागरिक, यो बुद्धावलीका नागरिक, यो बुद्ध चरिचरण क्षेत्रका नागरिकले त्यसलाई आत्मसात गर्नुहुन्छ र अब नयाँपन र नयाँ सुखी बुटवल र समृद्ध बुटवल, सुखी नेपाल र समृद्ध नेपाल बनाउने महाअभियानमा सामेल हुनुहुन्छ भन्ने अत्यन्त ठुलो विश्वास र सबै नागरिकको सहभागितामा टोल संस्थासम्मका सभापतिहरूलाई राखेर हामीले यो योजना अगाडि बढाएको हुनाले सबैको सहभागितामा सफल हुन्छ भन्ने विश्वास।
नगर प्रमुखज्यू, अन्त्यमा चाहिँ गएको एक वर्ष जनप्रतिनिधिहरूले विकास गरेनन् भन्ने गुनासो आइरहँदाखेरि चाहिँ कतिपय स्थानीय तहहरूले सिकाइको वर्षका रूपमा रह्यो, अध्ययनको वर्षका रूपमा रह्यो भन्नुहुन्छ। तपाईँलाई कस्तो रह्यो गएको वर्ष?
एकदम ठिक हो, किनभने हामीले नेपालमा लागू गरिएको सङ्घीयता कुनै मुलुकको फोटोकपी प्रतिलिपिसँग मिल्दैन। यो हाम्रा लागि नयाँ अनुभव हो र हामी निर्वाचित हुँदाखेरि हामीसँग केही संरचना, केही जनशक्ति र केही बिल्डिङहरू त थिए, तर विधि व्यवस्था त्यसको कार्यान्वयनका लागि विधिकै व्यवस्था गरेर हामी अगाडि बढ्नुपर्ने अवस्था थियो र यो वर्ष अध्ययन र विधि निर्माण र योजना निर्माणकै वर्ष रह्यो तर पनि हामीले अगाडि बढाएका पूर्वाधार र अन्य मानवीय विकासका कार्यहरू हामीले झन्डै हाम्रो खर्चमा अगाडि बढाइएका विषयहरूलाई, बजेटलाई हामीले झन्डै 90% खर्च गरेर त्यो भौतिक उपलब्धि पनि हासिल गरेका छौँ।
हुन्छ नगर प्रमुखज्यू, समय दिनुभयो, तपाईँलाई धन्यवाद।
धन्यवाद तपाईँको टिभीलाई पनि, लोकप्रिय टिभीलाई, कि आज संविधान दिवसको दिन पनि हो र म यो संविधान दिवसका सन्दर्भमा पनि हजुरको लोकप्रिय टेलिभिजन मार्फत अब समाजवाद उन्मुख समाज व्यवस्था निर्माण गरेर सुखी नेपाली र समृद्ध नेपाल बनाउने अभियानमा हामी सफल हुन सकौँ, यही सबै नेपालीमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
यतिखेर हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा रूपन्देहीको बुटवल उपमहानगरपालिकाका नगर प्रमुख शिवराज सुवेदी जोडिनु भएको थियो। उहाँले उपमहानगरपालिकाले सार्वजनिक गरेको आफ्नो 15 वर्षे दीर्घकालीन विकास गुरु योजनाको बारेमा विस्तृत रूपमा छलफल अथवा विस्तृत रूपमा जानकारी दिएर जानु भएको छ। उहाँले त्यसमा 5 वर्षीय आवधिक योजना पनि समेटिएको जानकारी दिनुभएको छ र उहाँका लागि पनि गएको एक वर्ष अध्ययनको वर्ष, योजना निर्माणको वर्ष, सिकाइको वर्ष रहेको र अबको आगामी 4 वर्षमा उहाँले बुटवल उपमहानगरपालिकालाई समृद्ध उपमहानगरपालिका बनाउन लागि पर्ने प्रतिबद्धता जनाएर जानु भएको छ।